बैठक व्यवस्थापन। बैठक व्यवस्थापन कसरी गर्ने त, अथवा बैठक व्यवस्थापन भनेको के हो, यसका महत्त्वहरू र यसका सञ्चालनका प्रक्रियाहरू बारेमा मैले तपाईलाई जानकारी गराउने छु। त्योभन्दा पहिला चाहिँ तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै मात्र हाम्रो च्यानलमा आउनुभएको छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला ताकि हामीले राखेका भिडियोहरू सहजै तपाईहरूमाझ आउन सक्नेछन्। अब सुरु गरौँ आजको विषयवस्तु बैठक व्यवस्थापन को टपिकबाट। सबैभन्दा पहिला चाहिँ बैठक भनेको के हो यो विषयमा जान्नुपर्ने हुन्छ। आउनुहोस्, के रहेछ त बैठक भनेको, सुरु गरौँ। कुनै पनि विषयको निर्णयमा पुग्न, असमझदारी हटाउन र सबैको सहभागिताको महसुस गराउन, सामूहिक भावनाको विकास गराउन, सबैको अपनत्व अभिवृद्धि गराउनका साथै सम्बन्धित सबैको राय सल्लाह सुझाव लिनको लागि कुनै निश्चित समयमा एकै ठाउँमा बसेर गरिने छलफललाई बैठक भनिन्छ। त्यसै गरेर सोही बैठकको सञ्चालनदेखि समापनसम्म कसरी गर्ने, सोको व्यवस्थित गर्ने काम बैठक व्यवस्थापन हो। बैठक चाहिँ सबैको राय सल्लाह सुझाव लिनलाई गरिने छलफल हो भने सो छलफललाई कसरी व्यवस्थापन गर्ने त्यो बैठक व्यवस्थापन हो। बैठकलाई औपचारिक र अनौपचारिक गरेर दुई प्रकारमा बाँडिएको हुन्छ। औपचारिक बैठकमा खास गरेर अध्यक्षता ग्रहण गर्ने चलन हुन्छ र अनौपचारिकमा खासै त्यस्तो नीतिगत रूपमा त्यस्तो गरेको हुँदैन। अब लागौँ बैठकको महत्त्व के छ त, किन बैठक आवश्यक पर्छ? बैठकको महत्त्वतर्फ लागौँ। कुनै विषयसँग सम्बन्धित सूचना लिन र दिन बैठकको महत्त्व छ। यसलाई तपाईँले बैठकको आवश्यकता किन छ भनेर आयो भने पनि यो एन्सर लेखिदिन सक्नुहुन्छ, यी बुँदाहरू लेखिदिन सक्नुहुन्छ। त्यसै गरी सरकारवालाको विचार आदान प्रदान गर्न बैठकको आवश्यकता छ, महत्त्व छ। निर्णयमा सहभागिता बढाउन, जति धेरै बसेर निर्णय गरियो त्यो चाहिँ अलि भ्यालुएबल हुन्छ भन्ने चलन पनि छ, त्यसकारण महत्त्व छ। सम्बन्धित पक्षसँग समन्वय गर्न पनि बैठकको महत्त्व छ। विषयसँग सम्बन्धित क्षेत्रसँग सम्पर्क बढाउन, त्यसै गरी कुनै समस्या समाधान गर्न तथा निर्णयमा पुग्न। कुनै समस्यामा बाधा व्यवधान आयो भने हामीले बैठक बसेर सबैको राय सल्लाह सुझावसहित एउटा निर्णयमा पुग्न सक्छौँ, त्यसको लागि बैठक आवश्यक पर्छ। अब लागौँ बैठक सञ्चालन गर्नु पूर्व गर्नुपर्ने कार्यहरू के के हुन् त? यो पनि बैठक व्यवस्थापन अन्तर्गतै पर्दछ, त्यसकारण मैले यहाँ राखिदिएको छु। बैठक सञ्चालन गर्नु पूर्व गर्नुपर्ने कार्यहरू हेरौँ। समन्वय पत्रहरू तयार गर्ने र प्रेषित गर्ने सरोकारवाला निकायहरूलाई, व्यक्तिहरूलाई। त्यसै गरी बैठक बस्ने स्थानको उपयुक्त व्यवस्थापन गर्ने, कहाँ बस्ने, कति बेला बस्ने भन्ने कुरा। त्यसै गरी सहभागी हुनेहरूको नामावली तयार गर्ने, को कोलाई सहभागी गराउने भन्ने कुरा र निर्णय पुस्तिका, फोटोकपी पेपर, डायरी, कलम जस्ता आवश्यक कागजात तथा सहायक सामग्रीहरूको व्यवस्थापन गर्ने। बैठकको एजेन्डासँग सम्बन्धित ऐन नियमको व्यवस्थापन गर्ने र आवश्यकता अनुसार अन्य सामग्रीहरूको पनि व्यवस्थापन गर्ने। बैठक सुरु हुँदा पहिला चाहिँ तपाईँले यसरी बैठक व्यवस्थापनको चरण अन्तर्गतको कार्य गर्न सक्नुहुन्छ। त्यसै गरी बैठक सञ्चालनका बखत के के गर्नुपर्दछ त, आउनुहोस् सो कुरा पनि जानौँ। बैठक सञ्चालन भइरहँदा सुरु हुँदादेखि अन्तिमसम्म के गर्ने? बैठकको आयोजक तथा अध्यक्षबाट सम्पूर्ण सहभागीलाई स्वागत गर्नुपर्ने हुन्छ। त्यसै गरी बैठकको क्लाइमेक्स सेटिङको काम आयोजक तथा अध्यक्षबाट गर्नुपर्ने। त्यसै गरी बैठकको एजेन्डा स्पष्ट रूपमा आयोजक तथा अध्यक्षबाट राखेर सो सम्बन्धमा प्रचलित नीतिगत व्यवस्थाबारे जानकारी गराउनु पर्ने हुन्छ। अनि त्यसै गरी सम्पूर्ण सहभागीहरूको उपस्थिति उठाउनुपर्छ र सिलसिलेवार प्रस्तुत गर्नुपर्छ विषयवस्तुहरूलाई। बैठकमा सदस्यहरूले बोलेका कुराहरूलाई बैठकको सचिवले टिपोट गर्दै जानुपर्छ, खेर्चा टिपोट गर्ने। त्यसै गरी निष्कर्षमा पुगेपछि अध्यक्षले निर्देशन गरे अनुसार माइन्युट गर्ने, यदि सम्भव भए तत्कालै, नभएपछि माइन्युटिङ गर्ने र प्रचलित नीतिमा निर्णय सम्बन्धमा छुट्टै व्यवस्था भएमा बहुसङ्ख्यको आधारमा निर्णय गर्ने र असहमतिलाई नोट अफ डिसेन्टमा टिप्ने वा लेख्ने। यदि आकस्मिक रूपमा बैठक रोक्नु परेमा सो जनाई पछि बैठक बसी पुनः कन्टिन्यू गर्ने गराउने। बैठकमा कुनै विषय निर्णय हुन नसकी बैठक स्थगित भएमा सोको कारणसहित सहभागीलाई अर्को बैठकको जानकारी दिने वा गराउने। तपाईहरू सबैलाई धन्यवाद।
आजको यो विषय एकदमै काम लाग्दो हुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँको प्रशासन सेवा अन्तर्गत स्थानीय तहको पाठ्यक्रममा छ, सहायक चौथो तह र पाँचौँ तह, त्यसै गरी सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षकको पदको लागि हामी माइनिटिङ शीर्षकमा पुनः अर्को भिडियो लिएर आउनेछौँ। त्यसकारण पनि यहाँ अलिकति लामो हुने भावनाले मैले माइन्युटिङको बारेमा यहाँ भनेको छैन। माइन्युटिङको बारेमा अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। हस्त नमस्कार।